चाहिँ जस्तै केशव न्यौपानेले चाहिँ पत्रकारिता क्षेत्रमा चाहिँ यो क्षेत्रमा चाहिँ कसरी अडिग भएर चाहिँ कसरी सङ्घर्ष गर्नुभएको थियो र आज उहाँको देहान्त भएको छ, यसमा चाहिँ तपाईँको साथी पनि क्लास फ्रेन्ड पनि होला होइन, अब उहाँलाई चाहिँ अब तपाईँले कुन रूपमा चाहिँ हेर्नुभएको थियो भनिदिनुहोस् न।
पहिले त म केशव दाईप्रति हार्दिक नमन गर्दैछु होइन। उहाँ अब अहिले हुनुहुन्न, उहाँको एउटा उमेर पनि भएको थिएन, तर अब शारीरिक अवस्थाले उहाँ अब आज होइन बित्नुभयो। बाँकी पत्रकारिताको जगतको कुरा तपाईँले गर्नुभएको छ। आज हामी कुनै खेतमा एउटा बिउ रोप्छौँ अनि पछि न खादमल गरेपछि उसमा फल लाग्छ। त आज रङ्गेलीको इतिहासमा मेरो पनि धेरै उमेर छ, जबदेखि मलाई होइन उहाँलाई चिने मैले, हाम्रो दाइ हुनुहुन्थ्यो उहाँ, पत्रकारी जगतको मलाई बिउ रोपेको जे होस् होइन उहाँ केशव दाई रङ्गेलीमा हुनुहुन्छ जस्तो मलाई लाग्यो। र आज त्यो बिउको कारणले आज जति पनि फल लागेका छन् नि, जति पनि हामी न्युज रिपोर्टरहरू साथीहरू छौँ, हुनु पनि पर्छ, अरू बढोस् होइन, कम्तीमा उहाँको ठुलै then छ जस्तो लाग्यो। र उहाँका आत्माप्रति एकदम होइन आत्रुक भएर उहाँ कहिले पनि पत्रकारिता जगत होस् अथवा आफ्नो पर्सनल बिहेभियर, कसैलाई उसलाई अन्याय गर्नुभयो र कसैलाई दुई पाटोमा जायज नजायज हेरिकन उहाँले जहिले पनि अगाडि बढ्नुभयो र कसैलाई पिर मार्कामा नपारिकन जे पनि भयो राम्रो गर्नुभयो जस्तो चाहिँ मलाई लाग्दछ।
भनेपछि उहाँको योगदान चाहिँ यो क्षेत्रमा चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? पत्रकारिता क्षेत्रमा जुन योगदान गर्नुभयो के छ, कसरी हेर्नुभएको छ?
उहाँको योगदानमा सर्वप्रथम के छ भने नि, उहाँको देनमा आज मैले भने नि जुन एउटा बिउ उहाँले जोगाउनु भयो नि, आज हामी रङ्गेलीका जस्तै रङ्गेली अपडेटका होइन, रङ्गेली टुडे, our प्रति विभिन्न किसिमका पत्रकारहरू छन्, हामी एकछिनमा न्युज पाउँछौँ नि। हामी लोकलका कुरा गरेँ, देशमा विभिन्न किसिमका न्युज पेपरहरू होला, न्युज मिडियाहरू होइन, बट रङ्गेलीका मातहतमा जुन आज बिहान उठेर 7 बजीदेखि 7:30 बजी हामी तपाईँहरूले हालेका जति पनि न्युज हेर्छौँ नि, सायद उहाँको पनि यो अपडेटमा धेरै सराहनीय उहाँको then छ जस्तो लाग्यो मलाई।